सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै एलबीसी मण्डलीका लिभिङ टिभीको माध्यमद्वारा देश विदेशबाट आजको आराधना सेवामा उपस्थित एलबीसीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। दोस्रो इतिहास 5 अध्यायको 13 पदलाई, तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। म आजको यो आराधना सेवालाई प्रार्थनाद्वारा परमेश्वरको चरणमा राख्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गको अति उच्च सिंहासनमा विराजमान हुने परमपिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउन कारण धेरै छन्, अनगिन्ती छन्, किनकि तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीको राजा हुनुहुन्छ, सृजनहार, पालनहार तपाईँ परमेश्वर, शान्तिदाता, आदि र अन्त्य सबै सबै तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको महिमाको यसरी गुणगान गर्दाखेरि प्रभु धेरै मानिसहरूले, प्रभु हजारौँ जिउरा हजारौँ मस्तिष्कहरूले पनि तपाईँ परमेश्वरको महिमा गाएर सिद्धिँदैन। प्रभु, यो पृथ्वी टलिजानेछ, तर तपाईँको यो वचनहरू, तपाईँको महिमाका वचनहरू कहिल्यै टल्ने छैन, सिद्धिने छैन। त्यस्ता तपाईँ परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, आज यस घडी तपाईँको महिमाको निम्ति हामी तपाईँको चरणमा आएका छौँ। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ, तपाईँको वचनले भन्दछ, कलस्सी 3:17 ले भन्दछ, कुरा वा काम जे जे गर्दछौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाऊ भनेर यसरी तपाईँ परमेश्वरले भन्नुभएको छ। यस कारण गर्दाखेरि हामी प्रभु आज जे जे तपाईँको नाउँमा हामी गर्नेछौँ, प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हे परमेश्वर, तपाईँ परमेश्वरले यो पनि भन्नुभयो, जहाँ मेरो नाउँमा दुई वा तिनजना भेला हुन्छौ त्यहाँ म तिमीहरूको माझमा उपस्थिति दिनेछु भनेर मत्ती 18:20 मा तपाईँले भन्नुभयो। हे परमेश्वर, आज यस घडी तपाईँको सेवामा हामी जुटेको छौँ। प्रभु, तपाईँ परमेश्वर हाम्रो बिचमा उपस्थिति दिनुहोस्। प्रभु, यतिका तपाईँका छोराछोरीहरू प्रभु तपाईँ परमेश्वरलाई महिमा दिनको निम्ति, प्रशंसा चढाउनको निम्ति, जय जयकार र बढाइ गर्नको निम्ति प्रभु हामी तपाईँको चरणमा आएका छौँ। हे परमेश्वर, तपाईँलाई हामी के दिन सक्दछौँ? संसारमा भएका यावत थोकहरू तपाईँको हो। प्रभु, तपाईँ परमेश्वरलाई हामी प्रभु आफ्ना छोराछोरीहरूले हृदय भेटी यस नै चढाउँदछौँ। प्रभु, यही नै तपाईँ परमेश्वरलाई सुहाउँदो भेटी प्रभु भेटीको रूपमा तपाईँ परमेश्वरले ग्रहण गर्नुहोस् बिन्ती गर्दछु। प्रभु परमेश्वर, हामी संसारमा हुने मानिसहरू कतिचोटि हामी संसारमा थोकहरूमा अपवित्र भएर हामी रहेका छौँ, रहँदछौँ। तर यसप्रति प्रभु तपाईँ परमेश्वरको रगतले प्रत्येक तपाईँको छोराछोरीहरूलाई धुनुहोस् र तपाईँहरूले आफ्ना छोराछोरीलाई पवित्र गराउनुहोस्, जसले गर्दाखेरि तपाईँको महिमा गर्नेको योग्यको हुन सकोस् भनेर प्रार्थना गर्छौँ। आज तपाईँको छोराछोरीहरूले प्रभु जे जे कुराहरू चढाउँदछन् सबै कुरो पवित्र हुनुहोस्, तपाईँको ग्रहण योग्यको हुन सकोस् भनेर प्रार्थना गर्छौँ। अनि आशिषको योग्यको हुन सकोस् भनिकन गर्दछौँ। धन्यवाद प्रभु, धन्यवाद। अब तपाईँको हातमा सबै समय समर्पण गर्दछु। लिनुहोस्, सबै कुराहरू अर्पण गर्दछु तपाईँ जीवित येशूको नाउँमा, आमेन। अब हामी केही भजन कोरसहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ र यो समय म क्वायर ग्रुपलाई दिनेछु।
आउनुहोस्, यो समयमा हामी भजन नम्बर 522 सबैजनाले मिलेर गाउनेछौँ। हामी आफआफ्नो घरमा हाम्रो परिवारसँग हामी सबैजनाले ताली बजाउँदै एकसाथ यो भजनलाई गाउनेछौँ। यो भजनको बोल छ पहाडमा फुल्ने फुललताहरू।
महान छन्। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। पृथ्वीमा हिँड्ने पशु प्राणीहरू कति अचम्मका छन्, पानीमा बस्ने सबै प्राणीहरू कति आकर्षका छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। प्रकृतिलाई सृष्टि गर्ने प्रभु कति अद्वितीय छन्। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। प्रभुमा सुम्पिएका जीवनहरू कति असाधारण छन्, प्रभुलाई मात्र पुज्ने जीवनहरू कति सन्तुष्टिमा छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। हाम्रा परमेश्वर पिता पुत्र आत्मा कति अतुलनीय छन्। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा। म महान प्रभुको सृजना, म महान प्रभुको विपना, म सधैँ गर्छु महान प्रभुको, महान प्रभुको महिमा।
र धन्यवाद भजन कोरसहरूले परमेश्वरको महिमा भएको छ र म क्वायर ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र अब हामी लगत्तै स्तुति प्रशंसामा हामी जानेछौँ र यो समय म हाम्रा क्वायर ग्रुपलाई दिनेछु।
आउनुहोस्, यो समयमा हामी स्तुति प्रशंसामा जानेछौँ। हामी जहाँ जहाँ छौँ आफ्नै घरैबाट हामी खडा हुन सक्छौँ भने आफ्नो स्थानमा हामी खडा हुनेछौँ। यहाँ कलस्सीको 1 अध्यायको म 15, 16, 17 र 18 तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। आमेन। यहाँ कलस्सीको पुस्तकमा लेखेको जस्तै साँच्ची नै उहाँ सबै सृष्टिका ज्येष्ठ हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमाथि अनि पृथ्वी मुनि सबै कुराको अधिकार उहाँमा मात्रै दिएको छ। अनि सबै प्राणीहरूले उहाँको महिमा गरेको उहाँ चाहनुहुन्छ। अनि यहाँ लेखिएको छ, उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् अनि उहाँले नै सबै कुरा बनाउनु भयो अनि सबै कुराको महिमा उहाँलाई हामी दिनेछौँ। यो समयमा सबैजना मिलेर उहाँलाई धन्यवाद चढाउनेछौँ। सबै कुरा जे हामीसँग छ, सबै कुराको लागि हाम्रो परमेश्वरलाई, हाम्रो राजा येशूलाई हामी यो समयमा उचाल्नेछौँ। स्वर्गमा, पृथ्वीमाथि,
पृथ्वी मुनि भएका हरेक प्राणी येशूको
स्वर्गमा, पृथ्वीमाथि,
स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले येशूलाई नै प्रभु भन्नुपर्नेछ। एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर,
एउटै मात्र परमेश्वर,
अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु, सब पृथ्वीका प्रभु।
एक मात्र ईश्वर,
एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। येशू ख्रीष्ट नै सबका प्रभु।
आउनुहोस्, यो समयमा हाम्रो स्वरहरू खोलेर परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। येशू ख्रीष्ट तपाईँ मात्र हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मालिक, हाम्रो पिता, हाम्रो एउटै मात्र प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवादको भेटीहरू लिएर आउँदछौँ प्रभु। हाम्रो ओठहरूले, हाम्रो यो जिब्रोहरूले स्वीकार्दछन् प्रभु तपाईँ नै प्रभु हुनुहुन्छ भनिकन। हालेलुया। तपाईँको नाउँ उच्चमा विराजमान छ। तपाईँको नाउँको घोषणा हामी गर्नलाई आउँदछौँ। राजा येशू, तपाईँ महान प्रभु हुनुहुन्छ। तपाईँ प्रभुहरूका प्रभु, तपाईँ राजाहरूका राजा, अनि तपाईँ देवहरूभन्दा महान देव हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउन आउँदछौँ। हालेलुया प्रभु, तपाईँलाई नै स्तुति, प्रशंसा, महिमा, आदर, इज्जत, भक्ति हामी चढाउँदछौँ। हालेलुया प्रभु, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। हालेलुया। भजन सङ्ग्रह 63 भन्दछ, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। अनि असल भोजनले झै मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। हालेलुया। यी सङ्गीतहरूबाट अनि यो ओठले प्रभु तपाईँको प्रशंसा म गर्न चाहन्छु, कारण तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ नै हामी सबका मालिक हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउनलाई हाम्रो यो ओठहरू थाक्दैनन् प्रभु। हामी तपाईँलाई धन्यवाद, सदा सर्वदा धन्यवाद दिन चाहन्छौँ।
मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको
प्रशंसा गरौँ।
मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरा जिब्रोले तपाईँको भजन गाउन्, कारण तपाईँका आज्ञा धार्मिक छ। कारण तपाईँका आज्ञा धार्मिक छ।
कारण तपाईँका आज्ञा धार्मिक छ। हामी हाम्रो प्रशंसाका यी भजनहरू, यी सङ्गीतहरू तपाईँको महिमाको लागि ल्याउँदछौँ प्रभु। धन्यवादका यी भेटीहरू हाम्रो हृदयको अन्तस्करणबाट प्रभु तपाईँलाई चढाउँदछौँ, जो अति उच्च उच्च, जो पवित्र, अति नै पवित्र अनि योग्य हुनुहुन्छ, तपाईँलाई हामी चढाउँदछौँ। महिमा तपाईँ येशू राजालाई, प्रशंसा हाम्रो एउटै मात्र थुमा प्रभु तपाईँलाई, अनि आदर, इज्जत, भक्ति, महिमा केवल हाम्रो मुक्तिदाता येशू तपाईँलाई। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।
र यो स्तुति प्रशंसामा अगुवाई गरिदिनु भएको निम्ति हाम्रा क्वायर ग्रुपलाई फेरि पनि धन्यवाद होस्। अब हामी भेटीको समयमा आएका छौँ, भेटी उठाउने समयमा आएका छौँ। हामी सबैले दशंश भेटीहरू, विभिन्न किसिमको शीर्षकको भेटीहरू हामी परमेश्वरलाई चढाउनेछौँ। परमेश्वरलाई भेटी चढाएर उहाँको महिमा गर्नेछौँ। र भेटीको निम्ति एउटा कोरस गाउनुहुनेछ।
जय जयकार, जय जयकार येशूलाई मेरो हृदयबाट। जय जयकार
र भेटी उठाइसकिएको छ। अब यो भेटी र वचनको प्रार्थना सँगसँगै यो सूचनाको प्रार्थना पनि गर्नलाई सजिलो भएको कारणले गर्दाखेरि म सानो सूचना यहाँहरूको बिचमा ल्याउने छु। ध्यानपूर्वक सुनिदिनु होला। अरू त्यस्तो केही सूचना छैन। हामी रोगी बिमारीको निम्ति हामी प्रार्थनाको निम्ति प्रार्थना गर्नेछौँ। प्रार्थनाको सूचना म तपाईँहरूलाई सुनाउनेछु। विशेष गरिकन ईश्वर रञ्जितकार दाई यतिखेर बिमारी हुनुहुन्छ भन्ने सुन्नमा आएको छ र उहाँ अगाडिदेखि नै विभिन्न प्रेसर र सुगरले उहाँ पीडितै हुनुहुन्छ र अहिले निकै च्यापेको कुरा आएको छ। हामी उहाँको निम्ति प्रार्थना गर्दछौँ। अनि सङ्ग्राम सिंह राई, हामीले पटक पटक सङ्ग्राम सिंह राईको बारेमा सूचनाहरू भनिरहेको छौँ, अब तपाईँहरूलाई अवगत गरिरहेको छौँ र फेरि उहाँको निम्ति पनि हामी प्रार्थना गरिरहनेछौँ। र सान्सु सुब्बा उहाँको अपरेसन भएको छ, पेटमा अपरेसन भएको छ, पानी जमिएको कुरा आएको छ पित्तथैलीमा र उहाँ अपरेसन भएर पनि अस्ति नै डिस्चार्ज हुनुभएको छ। यो रिकभर हुनको निम्ति हामी प्रार्थना गर्नेछौँ उहाँको निम्ति पनि। अनि सूर्यबहादुर तामाङ दाजु पहिलादेखिको बिमारी हुनुहुन्छ, हामीले सबैलाई थाहा छ, हामीले प्रार्थना गरिरहेको छौँ निरन्तर। र एनबी गुरुङ बाजे पनि उहाँ पनि बिमारी धेरै लामो समयदेखि हुनुहुन्छ, उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, अब यो भेटी, दशंश र यो सूचनाको निम्ति म प्रार्थना अगुवाई गर्नेछु। हामी सबैले शिर झुकाउँ। हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। जस्तै परिस्थितिमा धन्यवाद दिनको निम्ति तपाईँले सिकाउनु भएको छ। र अहिले हामीले एउटा दुःखद सूचनाहरू लिएर आएको छौँ। यो हाम्रो निम्ति निश्चय पनि असल विषयवस्तु होइन। प्रभु, हामी रोगी बिमारी जति पनि हामीले नाम काडी काडिकन तपाईँको बिचमा हामीले व्यक्तिहरूलाई, रोगी बिमारी व्यक्तिहरूलाई तपाईँको सम्मुखमा हामीले ल्याएका छौँ। तपाईँ अन्तर्यामी परमेश्वर जान्नुहुँदछ आफ्ना छोराछोरीहरूको सबै अवस्थाहरू। हे परमेश्वर, विशेष गरिकन ईश्वर रञ्जितकार दाजु बिमारी लामो समयदेखि उहाँ पनि बिमारी हुनुहुन्छ र अझै अलिक सिकिस्त भएको कुराहरू हामीले सुन्नमा आएको छ। आफ्ना छोरालाई तपाईँ परमेश्वरले चङ्गाई गर्नुहोस्। सङ्ग्राम सिंह राईको निम्ति हामी प्रार्थना गर्दछौँ। विशेष गरिकन उहाँले तपाईँ परमेश्वरलाई आजको दिन घडीसम्म चिन्न सक्नुभएको छैन। प्रभु, यो चङ्गाई पाएर उहाँ लगायत उहाँको परिवारले तपाईँको नाउँमा प्रभु घोडा टेक्ने यो अवसर मिलोस् भनिकन हामी प्रार्थना गर्छौँ। आफ्नो छोरालाई निको पारिदिनुहोस्, यो बिन्ती गर्दछु। अनि नानी सान्सु सुब्बाको निम्ति पनि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई निको पारिसक्नुभएको छ। अपरेसनमा तपाईँले डाक्टर नर्सहरू सबैलाई सहायता गर्नुभयो र आज ऊ निको हुँदैछन्, रिकभर हुँदैछन् र पूर्ण रूपले चङ्गाई पाउनको निम्ति हामी उहाँको निम्ति पनि प्रार्थना गर्छौँ। सूर्यबहादुर दाईको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँलाई चङ्गाई गर्दै क्रमिक रूपले लानुभएको छ। धेरै धेरै धन्यवाद। अनि एनबी बाजेको निम्ति पनि हामी प्रार्थना गर्छौँ। तपाईँ सबै जति पनि नाम काडिकन तपाईँको सम्मुखमा प्रस्तुत गरेका व्यक्तिहरूको निम्ति प्रभु तपाईँ परमेश्वरले चङ्गाईको हात राखिकन निको पारिदिनुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। प्रभु, यो सबै हाम्रो इच्छामा होइन, तपाईँको इच्छामा यो सबै पुरा भएको होस् भनिकन बिन्ती गर्दछौँ प्रभु। अनि प्रार्थना गर्दछौँ प्रभु, आज जे जति भेटीहरू विभिन्न शीर्षकमा भेटीहरू तपाईँको चरणमा हामीले, तपाईँको वेदीमा हामीले ल्याएको छौँ। हे परमेश्वर, तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई यो मन हृदय दिनुभयो र प्रभु थोरै धेरै जे जति जो जसले जे जस्तो अवस्थामा चढाएका छन् यो ग्रहण योग्यको हुन सकोस् हामी प्रार्थना गर्दछौँ। प्रभु, यो थोरै छन् तर पनि तपाईँ परमेश्वरले प्रभु यसलाई प्रशस्त गरिकन चलाउन सक्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। दुईटा माछा र 5वटा रोटीलाई प्रभु 5000 मानिसहरूलाई खुवाएर पनि 12 डालो उभार्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दछौँ प्रभु तपाईँ परमेश्वरले यो थोरै भेटीमा धेरै आशिष गर्नुहोस्, जसले गर्दाखेरि यो मण्डलीको वृद्धिमा, यो मण्डली सञ्चालन गर्नको निम्ति अनि प्रभु यो मण्डलीले धेरै सेवाकाई गर्नुहरूको निम्ति, मानव सेवा गर्नको निम्ति, प्रभु त मण्डली वृद्धि गर्नको निम्ति सबै कुरोमा हामी यसलाई प्रयोग गर्न सकौँ भनिकन प्रार्थना गर्दछौँ। हे परमेश्वर, यही बिन्ती गर्दछौँ। अनि प्रभु अनि प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरले आफ्ना छोराछोरीले आफ्नो उनीहरूको गोजीको अनि ढुकुटीहरूबाट खर्चेका छन्, तपाईँ परमेश्वरले परिपूर्ति गरिदिनुहोस् भनिकन बिन्ती गर्दछौँ। अनि आजको वचन जो आत्मिक खोराक लिएर तपाईँको छोरा आउनुहुँदैछ, तपाईँ परमेश्वरले प्रभु आफ्नो छोरा माध्यमबाट आफ्नो छोराछोरीहरूको बिचमा बोल्नुहोस्, जसले गर्दाखेरि प्रभु त्यो वचनले हामी अझै तपाईँमा जिउन, आत्मिक तरिकाले जिउनको निम्ति धेरै ठुलो सहायता मिलोस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु प्रार्थना गर्छौँ। धन्यवाद हाम्रो सबै अन्तर्विन्तीहरू सुनिदिनु भएको निम्ति। प्रार्थना बिन्ती येशू प्रभुको नाउँमा, आमेन। आजको हामी सेवाकाईको अन्तिम चरणमा आएका छौँ। अब वचनको भागमा आइपुगेको छौँ र आजको वचन चाहिँ यसै मण्डलीका सिनियर पास्टर जेम्स राईज्यूले ल्याउनु हुनेछ र हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। र अब सबै भाग चाहिँ उहाँलाई म दिएर म यहाँबाट तपाईँहरूको बिचबाट बिदा हुँदैछु। जय मसीह।
सबैलाई जय मसीह। आज यस शनिबारको दिन फेरि पनि हामी आराधना सङ्गतिमा भेला भएका छौँ। अहिले हामी लिभिङ टिभी अनलाइन टिभीबाट हामी घर घरबाटै सेवा सङ्गति गरिरहेका छौँ। कारण यहाँहरूले सबैलाई छ, कोभिड-19 को कारण हो, जसले गर्दाखेरि हामीलाई धेरै समस्या भइरहेको छ। हामी मात्र होइन, विश्व नै अहिले यस समस्यामा को भुवनीमा छ। तर पनि परमेश्वरको योजना र इच्छा अचम्मको छ। हामी जस्तै अवस्थामा भए पनि, कोभिड-19ले हामीलाई समस्यामा ल्याए पनि, दुविधामा डाले पनि, हामी वचन र परमेश्वरकोमा नजिक हुन भने कसैले रोक्नु छैन। घर घरबाटै हामी सङ्गति गरिरहेका छौँ। हुनसक्छ हामी चर्च नगएको धेरै समय भयो होला, तर परमेश्वरमा हामी आराधना सङ्गति गरिरहेका छौँ। योभन्दा अगाडि हाम्रो आराधकहरूले हामीलाई अत्यन्तै सान्दर्भिक अनि एकदमै सहजपूर्वक परमेश्वरसँग लिङ्क गर्ने, परमेश्वरसँग जोडिने मौका दिनुभयो। आज म तपाईँहरूको अगाडि सदा जस्तै बाइबलको धर्म अथवा बाइबलबाट अथवा धर्मशास्त्रबाट तपाईँहरूको अगाडि मैले श्रृङ्खलाबद्ध म्यासेज अर्थात् श्रृङ्खलाबद्ध सन्देश लिएर आएको छु। अस्ति हामीले हेरेको खण्डलाई हरेकै पुस्तकबाट कलस्सीको पुस्तक 2 अध्यायको हामी तलतिर हेर्नेछौँ। माफ गर्नुहोला, कलस्सीको पुस्तक 3 अध्यायको हामी 18 पददेखि तल हामी 4:6 पदसम्म हेर्नेछौँ। त्यहाँ वास्तवमा हेर्ने भने एउटा परिवारको बारेमा लेखिएको छ। त्यसकारण त्यही परिवारको सम्बन्धमा म तपाईँहरूको अगाडि आजको वचन बोल्नेछु। मैले आजको शीर्षक चाहिँ क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्नुपर्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्नुपर्छ। ख्रीष्टको सन्देश र महिमा गरेको छैन भने त्यो परिवार क्रिस्चियन परिवार होइन, अर्थात् त्यो परिवारमा ख्रीष्ट छैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण फेरि पनि म दोहोऱ्याउँछु, क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्नुपर्छ भन्ने विषयमा बोल्न गइरहेको छु। म 18देखि तल 3 को 18देखि तल 4 को 6सम्म आज पढ्दिनँ, म क्रमशः पढ्दै यसलाई व्याख्या गर्दै जानेछु। समयको पाबन्दीलाई पनि मैले ख्यालमा राखेर वचन बोल्नुपर्ने हुन्छ। त्यसकारण एक असल परिवार, एक परमेश्वरको महिमा गर्ने परिवार, एक परमेश्वरको सुसमाचार गर्ने परिवार आज यस लिभिङ ब्याप्टिस्ट मण्डलीमा आवश्यक छ। र मलाई लाग्छ हाम्रो लिभिङ ब्याप्टिस्ट मण्डलीको सहपरिवार नै अहिले जहाँ जहाँबाट तपाईँहरू घरबाट, देश विदेशबाट हामीसँग जोडिएर यस लिभिङ ब्याप्टिस्ट मण्डलीसँग वा लिभिङ अनलाइन टिभी मार्फत तपाईँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, यहाँहरूले याद गर्नुपर्ने कुरा चाहिँ त्यही हो। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ प्रभुको भक्तजनहरूमा म अनुरोध गर्छु, पहिलो कुरा चाहिँ तपाईँ र म लिभिङ क्रिस्चियन परिवारले ख्रिस्टको असल सुसन्देश वा सन्देश र उहाँको महिमा गर्नु हो भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ यहाँहरूले मैले थाहा पाउने कुरा चाहिँ क्रिस्चियन परिवारमा पति र पत्नीको बीच असल सम्बन्ध हुनुपर्छ। एक असल क्रिस्चियन परिवारमा पहिलो कुरा पति पत्नीको बीचमा असल सम्बन्ध हुनुपर्छ। तपाईँ र मेरो प्रथम प्रायोरिटी चाहिँ ख्रिस्ट हुनुहुन्छ, अर्थात् प्राथमिक चाहिँ ख्रिस्ट हो। दोस्रो प्राथमिकता चाहिँ तपाईँ र मेरो घर परिवार, श्रीमती परिवार हो। त्यसकारण धेरै ठाउँमा यो घटना हामीले देख्छौँ, घरमा आफ्नो परिवारलाई श्रीमानले पनि, श्रीमतीले पनि, छोराले पनि, छोरीले पनि, घरको कोही आफन्तहरूले पनि वा परिवारमा समय नदिएको कारण अर्थात् मौका नदिएको कारण, वास्ता नगरेको कारण बाहिर उसको राम्रै कुराहरू होला, इज्जतै होला, तर घर परिवारमा उसको त्यो इज्जत नहुन सक्छ। त्यसकारण मैले पहिलो कुरा यहाँहरूलाई भन्नु खोजेको चाहिँ क्रिस्चियन परिवारमा पति पत्नीको सम्बन्ध अत्यन्तै राम्रो हुन्छ। किनभने यहाँ यसरी लेख्छ 18 पदमा, 3:18 कलस्सीको पुस्तक 3:18, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिलाई पतिको अधीनमा बस, आफ्नो पतिका अधीनमा बस। अब यहाँ अलिकति चर्चा आउँछ, फेमिनिस्टहरूले यसलाई ठुलो ठुलो चाहिँ के भन्छ, यसलाई चाहिँ इस्यु पनि बनाएको छ, अर्थात् विषयवस्तु बनाएको छ। म त्यतातिर जान चाहन्न। तिनीहरूले यो पदलाई नबुझेर धेरै ठुलो चाहिँ एउटा व्यवधानको रूपमा लिएको छ। फल्ना धर्मशास्त्रले त दिदीबहिनीलाई पैतालै मुनि राखेको छ, किन त्यहाँ यसरी लेखेको छ, पत्नी हो आफ्नो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिको अधीनमा बस भनेका छन्। त्यस कारण उनीहरू त अधीनमा बस्छन्, क्रिस्चियन त त्यस्ता हुन्छन् पनि हामीले सुनेका छौँ। तर यहाँ त्यसो भन्नु खोजेको होइन। अनि तलतिर हेऱ्यो भने 19मा पति हो आफ्ना पत्नीलाई प्रेम गर र तिनीहरूलाई कठोर नहौ। श्रीमानहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँले पनि सुन्दै हुनुहोस्। पहिलो कुरा चाहिँ श्रीमतीहरूको लागि म के भन्न चाहन्छु, अर्थात् पत्नीहरूको लागि 18 पद अनुसार क्रिस्चियन परिवारमा पति र पत्नी चाहिँ परमेश्वरले बाइबलीय आधारमा निर्माण गरेको एउटा वैधानिक घर हो। वास्तवमा घर भनेको चाहिँ तपाईँ र मेरो भौतिक बिल्डिङ वा भौतिक घर भवन होइन। त्यो घरमा जबसम्म एउटा पति पत्नी घर छोराछोरी बस्दैन त्यो घर हुँदैन, त्यो त खण्डहर हुन्छ। त्यसकारण शारीरिक रूपले हेर्ने हो भने तपाईँ र मैले के बुझ्नुपर्छ भने घर हामीलाई यो सेट भन्छ, यो घर बिल्डिङ घर होइन, घर चाहिँ पति पत्नी र छोराछोरी हुन्। त्यसकारण परमेश्वरले तपाईँ र मलाई पति र पत्नी गरी बनाउनु भयो। अनि यो पति पत्नी चाहिँ यो कुरा हो जुन घरमा आत्मिक रूपले, सामाजिक रूपले, शारीरिक रूपले पति र पत्नी मिलेर बस्छन् र त्यो मेल, त्यो परिवार नै वास्तवमा घर हो। बाइबलले यसरी भन्छ, मर्कुसको पुस्तक 10:7-8 हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसकारण मानिस हो आफ्ना बुवा आमा र बुवा आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ। हेर्नुहोस् त, र ती दुईजना एउटै शरीर हुनेछन्, तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुनेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ अहिले हामीले हेरिरहेको मर्कुसले हामीलाई सजेस्ट गरेको चाहिँ, अर्थात् यो उत्पत्तिको पुस्तक 2 अध्याय र 3 अध्यायमा हेऱ्यौँ भने जब आदम र हवाको सृष्टि भयो, आदमले हवालाई बनाउनु भयो। जब त्यो आदम र हवा सृष्टि भइसकेपछि आदमले भन्दछ, जब आदमले के भन्छ भने यो मेरो हाडको हाड हो, यो मेरो मासुको मासु हो, यो मेरो नसाको नसा हो, यो मेरो रगतको रगत हो। त्यसको मतलब चाहिँ पति पत्नीसँगै मिलिबस्छ। यहाँले यहीँदेखि नै तपाईँ र म सम्बन्धको कुराहरू आएको छ। यो परमेश्वरको योजना हो है। पति पत्नी हुनु चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो र परमेश्वरको प्रतिज्ञा हो। त्यसैले त्यो परिवारको अगुवा र त्यो परिवारको अगुवा र त्यो परिवारलाई रेखदेख गर्ने काम चाहिँ पति हो। बाइबलले भन्छ पति चाहिँ शिर हो, एफिसीको पुस्तकले भन्छ पति चाहिँ शिर हो, हैन? त्यसकारण त्यो जिम्मेवारी पतिले लिनुपर्छ। यसको अर्थ चाहिँ आफ्नो श्रीमतीलाई एक श्रमिक या नोकरको रूपमा वा दासको रूपमा राख्न वा एक औजारको रूपमा प्रयोग गर्न पतिलाई पत्नी दिएको होइन है दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण मैले यहाँहरूलाई भन्नु खोजेको कुरो चाहिँ पत्नी चाहिँ पतिको अधीनमा बस्नुभएको भनेको अर्थ चाहिँ दासी भएर एउटा चाहिँ सेक्सुअल टुल्सको रूपमा पति र पत्नीलाई राख्ने कुरा गरेको होइन। त्यो चाहिँ एक अर्काको परिपूरक हो है, एक अर्कालाई सहायता गर्ने सहयोगी हो। उत्पत्तिको पुस्तकले भन्छ सुहाउँदो सहयोगी हो, सुहाउँदो सहयोगी हुन आवश्यक छ। त्यसकारण तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि प्रमुख जिम्मेवारी पति चाहिँ वास्तवमा त्यो घरको, त्यो परिवारको प्रमुख जिम्मेवारी लिने व्यक्ति हो र प्रमुख जिम्मेवारीको काम के हुन्छ? परिवारलाई रक्षा गर्ने, रेखदेख गर्ने, पालन पोषण गर्ने, हरेक अप्ठ्यारो र परिस्थितिहरूबाट जाँदा परिवार त्यो पतिले त्यसलाई रेखदेख गर्ने, सुरक्षा गर्ने, पालन पोषण गर्ने जिम्मेवारी चाहिँ पतिको हुन्छ। यही काम पतिले आफ्नो परिवारमा नगरेको कारण आज हाम्रो मण्डलीमा मात्र होइन, घरे घर परिवारहरूमा पति पत्नीको बिचमा ठुलो दुविधा छ। अहिले हेर्ने हो भने यो सम्बन्ध विच्छेदको के भन्छ विषयवस्तुहरू, सम्बन्ध विषयको मुद्दाहरू चाहिँ वृद्धि भइरहेको छ है। त्यसकारण तपाईँले मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने परिवारको रक्षा गर्ने हो उहाँ है, परिवारलाई हेरेखदेख गर्ने हो। पति र पत्नीलाई परमेश्वरले समान स्वरूपमा सृष्टि गर्नुभएको हो, समान रूपमा गर्नुभएको। तर याद गर्नुपर्ने कुरा यति मात्रै हो, जिम्मेवारीको भूमिका वा जिम्मेवारीको हैसियत चाहिँ फरक हो। पतिले कहिले पनि छोराछोरी बालबच्चा पाउन सक्दैन, त्यो पत्नीकै काम हो। पतिले कहिले पनि छोराछोरीलाई आफ्नो दुधहरू चुसाउन सक्दैन, त्यो श्रीमतीको काम हो। किनभने श्रीमतीको काम श्रीमतीकै छ, श्रीमानको श्रीमान छ। त्यसकारण त्यो श्रीमान र श्रीमती मिलेर एउटा घर बन्छ। त्यसकारण क्रिस्चियन परिवारमा पति पत्नीको बिचमा एक असल र सुमधुर सम्बन्ध हुनुपर्छ, यदि क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्नु हो भने। दाजुभाइ तथा दिदीबहिनीहरू, म अलिकति यसलाई लामो लिन चाहन्छु किनभने यहीँ छ यसको ताजुबको कुरा चाहिँ यहीँ छ, यहाँभित्र नै छ। श्रीमान कुनै पनि हालतले श्रीमतीको भूमिका गर्न सक्दैन र श्रीमतीकोले भूमिका पनि श्रीमानले गर्न सक्दैन। श्रीमानले कुनै हालतले गर्न सक्दैन। एक असल परिवार या घर पूर्ण हुन हो भने पति र पत्नीको आफ्नो भूमिका सहज तरिकाले सल्लाहसँग एकले अर्कालाई जानकारी आदान प्रदान गरेर अनि कम्युनिकेसन गरेर गर्नुपर्ने हुन्छ। यदि त्यो परिवार राम्ररी भूमिका निर्वाह गर्छ भने श्रीमानले आफ्नो भूमिका घर परिवारप्रति, श्रीमतीले आफ्नो भूमिका घर परिवार तर छोराछोरीप्रति गर्न छ भने मण्डली अत्यन्तै असल मण्डली भएर जान्छ। किनभने एउटा परिवार पनि एउटा मण्डली हो। त्यसैले पति र पत्नी एक परिपूरक हुन् रूपमा सृष्टि गर्नुभएको। पति र पत्नी चाहिँ एक परिपूरकको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको। किनभने यदि परिपूरक नहुँदो हो त श्रीमान चाहिँ नोकर वा श्रीमती चाहिँ नोकर भएर बस्थ्यो, तर त्यो होइन। परिपूरकको अर्थ चाहिँ यदि श्रीमान बिना श्रीमती हुँदैन, श्रीमती बिना श्रीमान हुँदैन। दुई सिक्काको अर्थात् एउटा सिक्काको दुई पाटा जस्तै हुन्छ। यदि एउटा सिक्का हुनु पर्यो, एउटा पैसा हुनु पर्यो भने दुईतिरै त्यो पाटा हुन्छन्, त्यो दुइटै पाटा जसरी छ त्यसरी नै पति र पत्नी हुन्छ। जब असल परिवारको निर्माण हुन्छ तब त्यो परिवार सृष्टि श्री ख्रीष्टको सुसमाचार प्रचार गर्ने परिवार हुन्छ, ख्रीष्टको महिमा गर्ने परिवार हुन्छ। त्यो परिवारको शिर पति हुन्छ। त्यो परिवारमा पतिलाई आदर गरिन्छ। पतिहरू राम्रो गरी सुन्नुहोस् है, पत्नीहरू तपाईँले राम्रो गरी, त्यो परिवारमा पतिको आदर हुन्छ, त्यो परिवारमा पति त्यो परिवारको शिर हुन्छ, सबैले आदर गर्छ। अनि त्यो परिवारमा जब श्रीमानलाई आदर गर्छ, जब श्रीमानलाई एउटा शिरको रूपमा ठान्दछ, तपाईँ र मैले यहाँ हेर्न पर्ने कुरा चाहिँ के हो भने, जान्न पर्ने कुरा चाहिँ के हो भने, त्यो सम्बन्ध चाहिँ एउटा नमुनाको सम्बन्ध हुन्छ, एक आदरयोग्य सम्बन्ध हुन्छ, जुन सम्बन्धबाट पति र पत्नीको असल सम्बन्धबाट छोराछोरीमा श्रीमान श्रीमतीमा परमेश्वरको महिमा हुन्छ र त्यो परिवारबाट एउटा मेलमिलाप बगेर जान्छ, परमेश्वरको सुसन्देशहरू बगेर जान्छ अनि सुसमाचार हुन्छ र परमेश्वरको महिमा हुन्छ। त्यसकारण मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने पति र पत्नीको सम्बन्ध अत्यन्तै सुमधुर र अत्यन्तै निकटतम हुनुपर्छ र अत्यन्तै असल हुनुपर्छ यदि क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्ने हो भने। यहाँ पावलले त्यही भन्छ। अनि 19 पदले पनि यसरी भन्छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर र तिमीहरू कठोर नहो। हे पति हो, राम्रो गरी तपाईँले सुन्नुहोस्, तपाईँले तपाईँको श्रीमती बिहा गर्नुको कारण एउटा सुहाउँदो एउटा सहयोगको रूपमा परमेश्वरले सृष्टि गर्नुभएको छोरी हो। तपाईँले त्यसलाई नोकर्नी बनाउनु, तपाईँले त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ नोकर जस्तो एउटा टुल्सको रूपमा, एउटा औजारको रूपमा प्रयोग गर्नु कदापि पनि होइन। खालि सँगै सुत्नु मात्र होइन, अलिक शब्द कडा भयो होला, अन्यथा नमान्नु होला। यहाँलाई म अनुरोध गर्छु, यदि श्रीमतीलाई तपाईँले आजदेखि नै तपाईँले यो दृष्टिबाट हेर्दै हुनुहुन्छ, यो त मेरो, यसलाई मेरो मलाई हेरचाह गर्नु, मेरो चाहिँ यो पनि इच्छा पुरा गर्नु, मेरो चाहिँ एउटा औजारको रूपमा लुगा धोइदिनु, मेरो निम्ति भात पकाइदिने रूपमा मात्रै र नोकरको रूपमा तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँमा प्रभु हुनुहुन्न। तपाईँले येशूलाई मुक्तिदाता र प्रभु भनेर साँचो तरिकाले चिन्नु भएको छैन। दाजुभाइहरू, राम्रो सुन्नु है गर्नुहोला, श्रीमतीलाई त्यो हिसाबले गर्नु भएकन तपाईँसँग परिपूरक हुनको निम्ति है परमेश्वरले श्रीमान र श्रीमतीलाई मर्यादामा अनि भ्यालुज भन्छ मूल्य मान्यतामा समान बनाउनु भएको, अस्तित्वमा समान बनाउनु भएको। कुनै हालतले पनि कुनै कसैको अस्तित्वमा परमेश्वरले तपाईँ र मलाई पुरुष स्त्री भनेर असमान बनाउनु भएको होइन। त्यो असमानता त हामी मानिसहरूले गरेको हौँ। त्यसकारण हामी ख्रीष्ट येशूले मानिसलाई अर्थात् पति पत्नीलाई हेर्ने दृष्टिकोण चाहिँ, अर्थात् पावलले यहाँ अहिले कलसीको पुस्तकमा 19 र 20 लेखेको कुरा चाहिँ पतिको पनि आफ्नो जिम्मेवारी छ, पत्नीको पनि आफ्नो जिम्मेवारी छ, त्यति मात्रै हो। त्यसकारण तपाईँले मैले फेरि पनि भन्छु, मर्यादामा अर्थात् गरिमामा, र दोस्रो कुरो चाहिँ मूल्य र मान्यतामा, तेस्रो कुरो चाहिँ तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ हाम्रो जुन सोचमा परमेश्वरले बराबरी बनाउनु भएको हो। त्यस कारण हामीले बराबरी नै हुनुहुन्छ, जिम्मेवारीको हैसियतमा फरक मात्रै हो। त्यसकारण यहाँ एफिसीको पुस्तकले भन्दछ, के भन्दछ भने जीवनमा पाएको एउटा पत्नीले असल तरिकाले जीवनमा परमेश्वरले पतिलाई असल तरिकाले पत्नीमा सँग सम्बन्ध राख्ने हो भने यहाँ यसरी लेखेछ, त्यसरी नै पतिले एफिसीको पुस्तक 5:28 त्यसरी नै पतिले आफ्नो आफ्नो पत्नीलाई आफूलाई झैँ आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आफूलाई प्रेम गर्ने, आफै जस्तो प्रेम गर्नुपर्छ भनेको छ। त्यसकारण आफूलाई जस्तो प्रेम गरे मात्रै असल पति र पत्नीको बिचमा असल सम्बन्ध हुन्छ। एफिसीको पुस्तक 5:25 यसरी लेखिएको छ, पति हो आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसैकै निम्ति आफूलाई अर्पण गर। दाजुभाइ तथा दिदीबहिनीहरू, म अनुरोध गर्छु, एक असल क्रिस्चियन परिवारको घरमा पति पत्नीको असल सम्बन्ध हुनुपर्छ। त्यो असल क्रिस्चियन परिवारले मात्रै परमेश्वरको सन्देश र महिमा गर्न सक्छ। दोस्रो कुरातिर म लाग्छु। दोस्रो कुरा चाहिँ बुवा आमा र छोराछोरीको बिचको असल सम्बन्ध हुनुपर्छ। यदि तपाईँले तल 20-21 हेर्नुभयो थाहा पाउनुहुन्छ, त्यहाँ 20-21 के लेखेको छ म पढ्छु। कलसीको पुस्तक 3 अध्याय 20 र 21 छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि त्यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। आज यस अनलाइन लिभिङ टिभी मार्फत तपाईँहरूले छोराछोरीहरूले, यदि तपाईँ छोराछोरी कोही हुनुहुन्छ भने तपाईँले हेरिरहनु भएपछि म तपाईँलाई अनुरोध गर्छु, बुवा आमालाई आदर गर, बुवा आमाको आज्ञा पालन गर, बुवा आमाले भनेको मान, बुवा आमाले भनेको कुराहरूको आज्ञा भङ्ग नगर भनेर भन्छ नानीहरू। अर्थात् हामी पनि कोही, हामी अझै पनि हामी हाम्रो बुवा आमा जिउँदैछ भने हामी पनि छोराछोरी हौँ। त्यस कारण हामी कसैको काहीँको कसैको छोराछोरी हौँ। त्यस कारण हामी सबैले मान्नुपर्ने कुरा चाहिँ त्यो एक असल क्रिस्चियन परिवारमा आमा बुवा र छोराछोरीको बिच सधैँ असल सम्बन्ध हुन्छ, किनकि त्यस परिवारले ख्रीष्टलाई पहिलो प्राथमिकता दिन्छ। पद 20 अनुसार त्यस परिवारको छोराछोरीले बुवा आमालाई आज्ञा पालन गर्छ, आदर गर्छ, बुवा आमालाई सम्मान गर्छ, बुवा आमालाई इज्जत गर्छ, बुवा आमाको आदर गर्छ। छोराछोरीहरू जहाँ जहाँबाट आज अनलाइन टिभीबाट तपाईँले हेरिरहनु भएको छ, तपाईँले आफ्नो आमा बुवाको आज्ञा पालन, इज्जत, सम्मान गर्न जान्नुपर्छ। यो कुरा बुवा आमाबाट छोराछोरीमा सरेको हुन्छ। त्यो यसको अर्थ बुवा आमा जस्तो छन् छोराछोरी पनि त्यस्तै हुन्छ। छोराछोरीहरू परमेश्वरको या आमा बुवाको ऐना हो। छोराछोरी चाहिँ आमा बुवाको ऐना हो है दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू तपाईँले जस्तो व्यवहार गर्नुभएको छ, जे सिकाउनु भएको छ, त्यो छोराछोरीले त्यही प्रकट गर्छ, त्यही के भन्छ परावर्तन गर्छ, अर्थात् त्यही कुरा देखाउँछ, त्यही कुरा रिफ्लेक्ट गर्छ है। त्यसै कारण त यहाँ यसरी लेखिएको छ। 21 पदले भन्दछ आमा बुवाले छोराछोरीलाई रिस नउठाऊ, होइन? 21 पदले बुबा हो, आमा बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, नत्र तिनीहरू निराश हुनेछन्। अनि आफ्ना छोराछोरीलाई पनि सठिक प्रकारमा अनुशासन गर्ने कुरा छ यहाँ। रिस उठाउने त चलाइबस्ने होइन, जिस्काइबस्ने होइन, जे कुरामा आयो त्यही कुरामा उसँग जोकिङ गरिबस्ने होइन, माफ गर्नुहोस्। त्यसकारण बुवा आमाले पनि छोराछोरीलाई माया, कृपा, अनुग्रह, दया सठिक प्रकारको अनुशासनमा सिकाउन सक्नुपर्छ। जिस्काइरहने मात्र होइन, उसको आवश्यकताहरू आफूले हैसियतले सकेसम्म बेसिक आवश्यकताहरू, आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। यहाँ यसरी लेख्छ एफिसीको पुस्तक 6:1-4 एफिसीको पुस्तक 6:1-4 छोराछोरी हो, प्रभु आफ्ना बुवा आमालाई, प्रभुमा आफ्ना बुवा आमालाई आज्ञा पालन गर, किनकि यो उचित हो। आमा बुवालाई, आफ्ना आमा बुवालाई मान गर, यो प्रतिज्ञासहितको पहिलो आज्ञा हो। छोराछोरीहरू राम्रो सुन्नुहोस्, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरूको दीर्घायु होऊन्। बुवा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिमीहरूलाई प्रभुमा अनुशासन र शिक्षा देऊ। बुवा आमाले अनुशासन भनेको भयङ्कर ठुलो शब्द छ है, यहाँ धेरै कुरा पर्छ अनुशासनमा। र शिक्षा अहिले भनेको अब आत्मिक शिक्षा, व्यावहारिक शिक्षा, बाइबलीय शिक्षा अनि संसारमा रहेको बाहिरको शिक्षा पनि दिनुपर्ने हुन्छ। मत्तीको पुस्तक 15:4 भन्छ, किनभने परमेश्वरले भन्नुभएको छ आमा बुवा र आमा र बुवालाई, आफ्ना आमा बुवालाई आदर गर। बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो निश्चय मारिनेछ, अर्थात् मरिनु छ। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, अर्थात् म बुवा विशेष गरेर छोराछोरी र बुवा आमाको असल सम्बन्धको विषयमा भन्छु। त्यसकारण एउटा इसाई परिवार, असल इसाई परिवारले यदि परमेश्वरको महिमा गर्ने हो र परमेश्वरको चाहिँ सुसमाचार प्रचार गर्ने हो भने आमा बुवा र छोराछोरीको बिचमा असल सम्बन्ध हुनुपर्छ। यसबाट हामीले थाहा हुन्छ कि बुबा आमा र छोराछोरीको बिचमा असल सम्बन्ध हुनुपर्छ, जुन असल सम्बन्धले ख्रीष्टको सुसमाचार, ख्रीष्टको महिमा हुन्छ। यो सुसमाचारभित्र ठुलो कुरा छ, म यसलाई धेरैपल्ट प्रचार गरिरहेको छु। सन्देशको विषयमा पनि धेरैपल्ट मैले प्रचार गरेको छु, महिमाको विषयमा गरेको छु, त्यसकारण म यसतिर जाँ। तेस्रो कुरा चाहिँ मालिक र कमारा बीचको असल सम्बन्धको हुनुपर्छ। यहाँ तपाईँले यदि हेर्नुभयो भने 22, 23, 24 पद र 25 पद चाहिँ कमरालाई, यदि तपाईँ हाम्रो घरमा कोही कमरा छ, हामीले राखेको छौँ, अहिले त हाम्रो त्यति चलन छैन, हामीमा राखेको कोही सहयोगीहरू, हामी परिवारको सदस्य भन्दा पनि कोही हामीले नानी हेर्ने के के राखेको छ, मेरो घरमा मेरो नानी एउटा सम्झना छ, उसलाई हामी कहिले पनि छुटाउँदैनौँ। हामी बराबर, हामीले जे खान्छौँ, हामी जस्तोमा सुत्छौँ, उहाँ त्यस्तै हुनुहुन्छ है। हामीले जे उपभोग गरेका छौँ हामी कहिले पनि छुटाउँदैनौँ, हामी कहीँ जाँदा पनि उसलाई छुटाउँदैनौँ। भर्सक ऊ हाम्रो एउटा परिवारको एउटा सदस्य, हाम्रो त्यो हामीसँग बस्ने हाम्रो अन्य सहयोगीहरू पनि, म त कमरा भन्दा पनि सहयोगी भन्छु, सहयोगीहरू पनि हाम्रो घरमा छ भने तपाईँको कोहीको छेमाको छोरी होला, कोही छ, कोही काकाको छोरा, कोही राख्नुभएको होला, तपाईँको आफन्तहरू आफूले सहयोग गर्ने उसलाई पनि पढाइदिने हिसाबले तपाईँले कहिले पनि पक्षपात नगर्नुहोस्। यहाँ भन्छ पद 22 देखि तलतिर 4 पद 4:1 सम्म मालिक र कमराको सम्बन्धको विषयमा पाउँछौँ। यहुदी परम्परा अनुसार जति बेला किनेर नै दास या कमरा राख्ने चलन थियो, पाउँथ्यो, त्यसरी नै मालिकले कमरालाई मान्छेको रूपमा नहेर्ने, एकदम मान्छे होइन यो त मेरो कमरा हो, यो नोकर हो, यो मान्छे होइन, यो कुकुर बराबर उनले मान्थ्यो। त्यसकारण यहाँ पावलले लेख्दछ, त्यसैले एक ख्रीष्टको परिवार र मालिक र कमराको बिचमा असल सम्बन्ध हुने कुरामा पावलले जोड दिएका पाउँछ। त्यसैले पद 22 देखि 25 सम्म हेऱ्यौँ भने कमरालाई कमरालाई एउटा सन्देश दिएको छ, अर्थात् त्यहाँ भएको सहयोगीलाई सन्देश दिएको छ, छलछाम नगरिकन आफ्नो मालिकलाई है, आफ्नो मालिकलाई छलछाम नगरिकन के भन्छ, छलछाम नगरिकन तिमीहरूले काम गर्नु। कमरा हो प्रत्येक कुरा, 22 पद पढ्दैछु, कमरा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूको आँखामा अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिमीहरूले तिनीहरूका अधीनमा बस। तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर, मानिसले जस्तो होइन तर परमप्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकारीको इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका सुकर्मको फल कुकर्मीहरूले पाउनेछ र कुकर्मले को फल कुकर्मले नै पाउनेछ, कुकर्मीले नै पाउनेछ र यसको पक्षपात हुने छैन। यहाँ भनेको छ तिमीहरूले आफ्नो मालिकको सेवा गर्दा, अर्थात् आफ्नो घरमा, जुन घरमा तपाईँहरू यदि विश्वासी नहुनुहुन्छ, आफ्नो काका काकी मामा माइजू घरमा बस्नु भएको छ, एउटा सहयोग गर्दै पढ्ने मौका र अवसर पाउनु भएको छ, तपाईँले कुनै हालतले पनि आफ्ना ती व्यक्तिहरूको लागि, आफन्तहरूको लागि जुन घरमा बस्नुभएको छ, भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, कहिले पनि काममा छैन। तपाईँ एउटा एक क्रिस्चियन परिवार भएको हुनाले तपाईँले के गर्नुहोस्, परमेश्वरलाई सेवा गरे जस्तैमा तपाईँको मालिकको सेवा गर्नुहोस्। यदि कुकर्मले तपाईँले गर्नुभएछ त कुकर्मी हुनुहुनेछ, सुकर्मले गर्नुभएछ सुकर्मी हुनेछ। तपाईँले एक दिन परमेश्वरले ठुलो इनाम दिनुहुनेछ। यसको अर्थ चाहिँ के हुन्छ? हामीले भन्नु खोजेको कुरा चाहिँ यसमा एउटा घरमा कमरा र मालिकको बिचमा सम्बन्ध ख्रीष्टको सँग जस्तै समान हुनुपर्छ र असल सम्बन्ध हुनुपर्छ भनेर यहाँ हामी पाउँछौँ है। तपाईँ र मेरो असल सम्बन्ध हुनुपर्छ। अझै त्यसले भन्छ, जे काम तिमीले गर्छौ दिलो ज्यानले, दिलो ज्यानले भनेको दिलबाटै, भित्र हृदयबाटै गर, कसैले नठगी गर, त्यो ख्रीष्ट येशूले देख्नुहुनेछ, त्यो ख्रीष्ट येशूको निम्ति सम्मान हुनेछ। तपाईँलाई मालिकले अपहेलना गर्ला, त्यसको ठुलो लेखा उनले नै लिनेछ, किनभने कुकर्म गर्ने कुकर्मी हुनेछ है, तपाईँ पनि मालिक पनि। त्यसकारण तपाईँले जुन घरमा बस्नुभएछ, यदि आज यो लिभिङ टिभी अनलाइनबाट तपाईँले हेरिरहनु भएको छ भने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ पढ्दै कसैको घरमा बस्नुभएको छ भने, यदि तपाईँ कुनै काम सघाउँदै केही रुपियाँ लिएर घरमा बस्नुभएको छ भने तपाईँले नठगी छलछाम नगरी दिलो ज्यानले, त्यसले भन्छ दिलो ज्यानले है, दिलो ज्यानले गर, मानिसलाई को होइन तर प्रभुको सेवा गरे जस्तै अथवा ख्रीष्टको सेवा गरे जस्तै तपाईँले दिलो ज्यानले गर्नुहोला। यहाँ कमरासँग अर्थात् हाम्रो सहयोगीहरूले मालिकसँग हुनुपर्ने सम्बन्धको विषयमा जनाएको छ। 4 हेऱ्यौँ भने तलतिर लेख्छ, 4 तल हामीले हेऱ्यौँ भने मालिकले भन्छ, मालिक हुनुहुन्छ भने जानेर आफ्नो कमरासँग न्यायसँग उचित व्यवहार गर। ए मालिक हो, ए घरमा तपाईँले हाम्रो आफ्नो छोराछोरी भाइ भतिजी पढाइदिनेमा, लेखाइदिनेमा, काम गराउनेमा, पैसा तिरेर के को हामीले इसाई परिवारहरूले हामीले राखिराखेका छौँ। यदि राखेका छौँ भने याद राख्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मालिक त हो, तपाईँ उनीमाथि अधिकार तपाईँको छ, तर तपाईँले जान्नुपर्ने कुरा चाहिँ के हो भने जे कुरा न्यायसँग छ, जे कुरा उचित छ परमेश्वरको वचनअनुसार, त्यो उचित र न्यायसङ्गत अनुसार तपाईँ र मैले त्यो हामीमा भएको, हामीले राखेको सहयोगीसँग के गर्नुपर्छ? असल व्यवहार गर्नुपर्छ, असल सम्बन्ध स्थापना गर्नुपर्छ। यदि हामी क्रिस्चियन परिवार भन्छौँ, यदि हाम्रो कमरासँग, हामीले राखेको सहयोगीहरूसँग हामीले यसलाई त दाम तिरेको हो, ऊ पनि त मान्छे हो नि, ऊ पनि त प्रभुको जन हो नि। यदि ऊ प्रभुको जन होइन भने तपाईँको व्यवहारले ऊ प्रभुमा आउनु पर्यो, तपाईँ परमेश्वरले चिन्नु पर्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ यदि तपाईँको घरमा कोही सहयोगी राख्नु भएको छ भने तपाईँले 4 पद 4:1 भन्छ, अत्यन्तै आज्ञापूर्वक कमराहरूसँग न्यायसङ्गत र उचित व्यवहारले काम गर। यो तपाईँ र कमराको बिचको सम्बन्धको विषयमा हो है। तपाईँ कुनै दिन कमराले गल्ती गर्छ, भुल गर्छ, अपराध गर्छ, उत्तेजनामा के गर्छ, तपाईँले सम्झाउने, तपाईँले बुझाउने, तपाईँले उनीप्रति अनुग्रह हुने कुराहरू तपाईँले असल व्यवहार गर्नुपर्छ भन्छ। अनि 2 पदले भन्छ, 4:2 सतर्क भएर धन्यवादी साथ स्थिर भई प्रार्थना गरिरह। यहाँ वास्तवमा मालिकको बारेमा 4:1 मात्रै स्पष्ट भनेको छ।
मालिक हो तिमीहरू हो, स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर त ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ भन्ने जानेर तिमीले के गर, जिम्मेवारीपूर्वक आफ्नो नोकरसँग, आफ्नो घरमा सहयोगीसँग असल व्यवहार गर, सम्बन्ध राम्रो गर। एफिसीको पुस्तक 6:5-8 यसरी भन्छ, कमरा हो डर र कम्पका साथ साँचो हृदयले ख्रीष्टकोले गरे झैँ यस संसारका तिमीहरूका मालिकको आज्ञा पालन गर। मानिसहरू खुसी पार्नेले झैँ आँखाले अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दास झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी इच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का होस्, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम के पाउँछ, इनाम पाउनेछ। यो मालिक र कमराको बिचको सम्बन्ध हो। त्यसकारण एउटा असल इसाई परिवार हुनको लागि र त्यो असल इसाई परिवारले परमेश्वरको सन्देश दिन र परमेश्वरको महिमा गर्नको लागि कमरा र मालिकको बिचमा पनि असल सम्बन्ध हुनुपर्छ। तेस्रो कुरा चाहिँ है, तेस्रो कुरा मैले भनिसकेको छु। त्यसरी नै हामी तपाईँले हेऱ्यौँ भने असल सम्बन्धको बारेमा यहाँले चौथो कुरा भनेर म आज चारवटा बुँदा लिएर आएको छु, चारवटा कुरा भनेर म सक्छु र एकपल्ट एउटा खण्ड चाहिँ पढ्छु। यहाँ यसरी लेखेको छ एफिसीको 6:9 मालिक हो आफ्नो कमरालाई व्यवहार गर, त्यस्तै व्यवहार गर, धम्की दिन छोड, हप्काउनु छोड, हप्काउने काम, अर्को मन दुखाउने काम, घमण्ड देखाउने काम, धम्की दिने काम, त्रास गर्ने काम आफ्नो नोकरहरूलाई नगर। जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ, उहाँ पक्षपात रहित हुन्छ। यहाँले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने मालिक होस् नोकर होस्, त्यसको सर्वशक्तिमान महान मालिक चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले तपाईँ र मलाई लेखा लिनुहुन्छ, उहाँले तपाईँ र मेरो इनाम राख्नुहुन्छ, उहाँले तपाईँ र मेरो रेकर्ड राख्नुहुन्छ भनेर मालिक र कमराको बिचमा एक असल सम्बन्ध हुनुपर्छ। त्यो असल सम्बन्धले असल क्रिस्चियन परिवार स्थापना गर्छ। असल क्रिस्चियन परिवारले असल सुसन्देश र परमेश्वर अथवा येशू ख्रीष्टको महिमा गर्छ। चौथो कुरो चाहिँ यहाँको अगाडि म राखेर म सक्न चाहन्छु। चौथो कुरो चाहिँ ख्रीष्टको सुसमाचार र महिमा गर्ने परिवार हुनुपर्छ। यदि एउटा क्रिस्चियन परिवारले, एक असल क्रिस्चियन परिवारले असल सुसमाचार र असल म परमेश्वरको महिमा गर्ने हो भने चौथो कुरा चाहिँ ख्रीष्टको सुसमाचार र मण्डली महिमा गर्ने परिवार निर्माण हुनुपर्छ। पद हामी 4:2 देखि 6 सम्म हेऱ्यौँ भने त्यहाँ हामीले पाउँछौँ, त्यहाँ पाउँछौँ। हेर्ने हो भने एक असल क्रिस्चियन परिवारले सुसमाचार उहाँको महिमाको लागि प्रभुमा धन्यवाद, महिमा, प्रशंसा, प्रार्थना, समयको सदुपयोग, बुद्धिमान नि कृपालु र नुन जस्तै स्वादिलो भएर गैर इसाईहरूलाई एक नमुना दिएर एक नमुनाको परिवार बनेर सुसमाचार दिन सक्छ, महिमा गर्न सक्छ। उहाँलाई अर्थात् परमेश्वरको दया, प्रेम र भलाइ, कृपा देखाउन सक्छ। त्यसकारण यदि हामीले यदि गैर क्रिस्चियन अर्थात् क्रिस्चियन साथीहरूको बिचमा असल सम्बन्ध राख्नु हो भने, यदि राख्नु सक्यौँ भने परमेश्वरको सुसमाचार महिमा आफसे आफ हुन्छ। तपाईँ र म कुनै पनि ट्र्याक्स बोकेर वा ठुलो माइक घन्काएरै मात्रै सुसमाचार हुन्छ भन्ने होइन। अबको अहिलेको अवस्थालाई हेर्ने हो भने, अहिलेको अवस्था अथवा सिचुएसनलाई हेर्ने हो भने तपाईँ र मेरो सुसमाचारको पुस्तक चाहिँ तपाईँ र म हौँ, तपाईँ र मेरो जीवनशैली हो। त्यसकारण मैले चौथो कुरा चाहिँ भन्नु खोजेको त ख्रीष्टको सुसमाचार र महिमा गर्नको निम्ति एक परिवार हुनुपर्छ, एउटा असल परिवार हुनुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ यसरी लेखेको छ कि तपाईँ र मैले हेर्ने गऱ्यौँ भने यदि 4 अध्यायको तलतिर 2 देखि हेऱ्यौँ, सतर्क भएर धन्यवादीमा स्थिर भई प्रार्थनामा लागिरह, हाम्रो निम्ति प्रार्थना गर ताकि ख्रीष्टको त्यो रहस्यको प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदिउन्, जसको निम्ति म थुनामा परेको छु। 4 पदले भन्छ, मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकौँ। म जे कुरा बोल्छु, पावलले भन्छ, मेरो निम्ति प्रार्थना गरिदेऊ, सुसमाचारको निम्ति मैले असल प्रचार गर्नको निम्ति प्रार्थना गर्ने हुँ। त्यो असल रहस्यको कुरा प्रचार गर्नको लागि मलाई परमेश्वरले बुद्धि विवेक दिउन् र मेरो निम्ति प्रार्थना गर भन्छ यहाँ पावलले। त्यो कुरा भन्नु पर्छ, त्यो असल र रहस्यको कुरा के हो? त्यो असल र रहस्यको कुरा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ।
ख्रीष्ट येशू आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो अनि तपाईँ र मेरो पापको निम्ति पिटाइ थुकाइ कुटाइ खानुभयो, क्रुसमा टाँगिनुभयो, तेस्रो दिनमा बौरिनु। त्यो रहस्यको कुरा चाहिँ प्रचार गर्नुपर्छ। एक असल ख्रीष्ट यसको सुसमाचार र महिमा गर्ने परिवार हुनुपर्छ भने तपाईँ र मैले हाम्रो जीवनबाट अरू मानिसहरूलाई प्रार्थनामा बुद्धिमत्ता साथ होइन हर समयमा तयार रहेर परमेश्वरलाई धन्यवाद दिँदै प्रचार गर्नुपर्ने हुन्छ। 5 र 6 भन्छ, अब म सक्ने आँटेँ। 5 र 6 भन्छ समयको सदुपयोग गर्दै होइन, हेर्नुहोस् है, बाहिरकाहरूसँग बुद्धिमान साथ समयको सदुपयोग गर्नु। समय भने परमेश्वर आज भोलि पर्सि अहिले कतिखेर आउनुहुन्छ थाहा छैन, उहाँको दोस्रो आगमन कहिले हुन्छ। तर हामी अहिले समय हुँदै अहिले तपाईँ म जिरहेको छौँ, वचन सुनिरहेको छौँ, ताली बजाइरहेको छौँ, खाइरहेको छौँ, हाँसिरहेको, यो अहिलेको समय, यो समयलाई तपाईँ र मैले परमेश्वरको सुसमाचार र परमेश्वरको महिमाको निम्ति के गर्नुपर्छ? सदुपयोग अथवा प्रयोग गर्नुपर्छ। यहाँ लेख्छ बुद्धिमानी साथ नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन र कृपालु होस्, ताकि परमेश्वरले कसरी जवाब दिनुपर्ने हो सो, सरी माफ गर्नुहोला, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूले जान्न सक। तिमीहरूले के कुराको अरू मानिसहरू गैर इसाईहरूलाई वा कोही ख्रीष्ट येशूलाई नपाएका व्यक्तिहरूलाई सन्देश दिनुपर्ने हो, त्यो म त्यहाँ भएर दिन्छु, म जवाब दिन्छु। त्यसको निम्ति तिमीहरू हर बखत हर समय तिमीहरू के गर, तयार रहो, तयार रहो। अनि ख्रीष्टको सुसमाचार र महिमा गर्ने परिवार हुनेछ र तपाईँ र म एक असल परिवार हुने हो, परमेश्वरको महिमा बोक्ने परिवार हुने हो भने तपाईँ र मैले के गर्नुपर्छ? ख्रीष्टको सुसमाचार र महिमा गर्ने परिवार हुनै पर्छ। यहाँ यसरी लेखेको छ एफिसीको पुस्तक 6:18 सारा प्रार्थना र निवेदन साथ सब समयमा, हरेक समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशीलता र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गर। पावल भन्छन् सबै सन्तहरूको निम्ति, सबै अगुवाहरूको निम्ति, सबै विश्वासीहरूको निम्ति, सबै मानिसहरूको निम्ति प्रार्थना गर। 5 र 6 हर समयमा हामी तयारी रहने भन्ने कुरा छ। एफिसीको पुस्तक 6:18 मैले पढिसकेको छु। त्यसकारण यहाँले र मैले जान्ने कुरो चाहिँ यही हो, काम गर्दा वा कुनै पनि सुसमाचार गर्दा मानिसहरूसँग हामी डिल गर्दाखेरि बुद्धिमान रहेर, यसको मतलब चाहिँ हाम्रो व्यवहारबाट ख्रीष्टको सन्देश, हाम्रो व्यवहारबाट ख्रीष्टको महिमा, हाम्रो व्यवहारबाट ख्रीष्टको सुसमाचारको नदी बगेर जानुपर्छ, जसले गर्दा ख्रीष्टलाई उहाँहरूले चिन्न सकोस्। एफिसीको पुस्तक 5:16 भन्दछ, समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हाम्रो मुखबाट निस्केको बोली कहिले मिठो र स्वादिलो हुन सक्छ, कहिले मिठो र स्वादिलो हुन सक्छ, अथवा कहिले तितो र रुखो पनि हुन सक्छ। अरू मानिसले हामीसँग जसरी बोले हामी पनि हाम्रो बोली सधैँ कृपालु रहोस्। यसबाहेक हामीले बुद्धिमान साथ बोल्नुपर्छ। सुसमाचार बताउने विभिन्न तरिका छन् र हरेक मानिसलाई राम्ररी चिनेर उसको भावना बुझेर पृथ्वी बुद्धिमान साथ उहाँ त्यसलाई सुसमाचार बताउनुपर्छ। हाम्रो अनुचित बोलीको कारण कोही पनि ख्रीष्टबाट विमुख अर्थात् टाढो नहोस्। पहिलो पत्रुसको पुस्तक 3:15 भन्छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएका आशाको विषयमा कहिले सोधपुछ गरे त्यसको जवाब दिने सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धामा गरोस्। सुसमाचार तपाईँ र मैले कसैले सोधिहाल्यो भने झड्केर रिसाले डाँडा ईर्ष्याले गर्ने होइन, तर हामी नम्रता र ती व्यक्तिलाई श्रद्धापूर्वक तपाईँले गर्ने। यसो गऱ्यौँ भने चौथो नम्बरमा भएको कुरा ख्रीष्टको सुसमाचार र महिमा गर्ने परिवार हुनेछ। अन्त्यमा म दाजुभाइ तथा दिदीबहिनीलाई यही कुरा भन्न चाहन्छु, क्रिस्चियन परिवारले ख्रीष्टको सन्देश र महिमा गर्नुपर्छ भन्ने एउटा मुख्य विषयमा मैले यहाँहरूको अगाडि कलस्सीको पुस्तक 3:18 4 अध्यायको 4 पदसम्म 6 पदसम्म बोलेको थिएँ, जहाँ पहिलो कुरा क्रिस्चियन परिवारले पति र पत्नी बिच असल सम्बन्ध हुनुपर्छ। क्रिस्चियन परिवारमा आमा बुवा र छोराछोरीको बिचमा असल सम्बन्ध हुनुपर्छ। तेस्रो कुरा चाहिँ क्रिस्चियन परिवारमा मालिक र कमराको प्रभु येशू तपाईँलाई धन्यवाद। यो अनलाइन मार्फत, लिभिङ टिभी अनलाइन मार्फत जहाँ दिदीबहिनीहरूले आज एक असल परिवारको लागि हामीले र एउटा असल परिवारले ख्रीष्टको सुसन्देश र महिमा गर्नै पर्छ भन्ने विषयमा चारवटा कुराहरू सुन्नुभएको छ। प्रभु उहाँहरू सबैको मनमा, तनमा, सबै कुरामा हालिदिनुहोस् ताकि तपाईँको महिमा भएको होस्। धन्यवाद छ लागि। म अन्त्यमा आज यो आराधना सङ्गतिलाई सक्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अहिले कोरोनाको महामारी तपाईँलाई थाहा छँदैछ, यो विषयमा सबैले प्रार्थना गरिरहेको छौँ। अहिले मण्डलीमा नआएको पनि धेरै समय भइसकेको छ र मण्डलीहरूको सूचना अघि नै सञ्चालकज्यूले बताइसक्नु भएको छ। सबैले प्रार्थना गर्नुहोला। केही हामीले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हजुरहरूले पनि हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ, जानकारीहरू दिन सक्नुहुन्छ। यदि कोही हाम्रो मण्डलीका विश्वासीहरूलाई अहिले खानको लागि वा एक छाक बाँच्नको लागि एकदमै गाह्रो परिरहेको छ भने हामीलाई भाइ कमल लगायत उहाँको टिमहरूसँग सम्पर्क राख्नुहोला। हामीले सहयोग हामी अर्थात् तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबै मिलेर श्रद्धासहित आज देशको लागि, यो कोरोना भाइरसबाट बच्नको लागि आउनुहोस्। हे स्वर्गमा विराजमान हुनुहुने पिता, यतिखेर म प्रार्थना गर्छु हाम्रो देशको राजनीतिक अवस्थाको लागि तपाईँ परमेश्वरको हातमा सुम्पन्दछु। कोरोना भाइरसले गर्दा समस्या आएको छ, यसको पनि तपाईँले नियन्त्रण र तपाईँको बसभन्दा बाहिरको कुरा होइन, तपाईँले नै जे गर्नुहुन्छ गर्नुहोस् भन्ने प्रार्थना गर्छु। म प्रार्थना चढाउँछु। नेपालमा पूर्व पश्चिम उत्तर दक्षिणमा अहिले धेरै बाढी पहिरोहरूले मानिसहरूको घर बिचल्ली भएको छ, राहतको कामहरू हुन सकेको छैन। जिउँदो येशू तपाईँको नाउँमा म प्रार्थना गर्छु, उहाँलाई राहत पुऱ्याउनु। त्यो ठाउँमा जो जो व्यक्तिहरूले आफ्नो ज्यानहरू गुमाएका छन्, सरकारले तिनीहरूलाई सम्बोधन गर्नु सकेको होस्। त्यो पीडित र दुखी परिवारलाई, शोकाकुल परिवारमाथि तपाईँ परमेश्वरले तपाईँको नजर धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा आमेन।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको राज्य आओस्। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको